हेलो एभ्रिवान, पार्टनरसिपको अर्को पार्टमा तपाईहरुलाई स्वागत छ है। हामीले नर्मल्ली प्र्याक्टिकल क्वेसनहरू गरिरहेछौँ, हामी एकदमै इम्पोर्टेन्ट क्वेसनहरू पनि गरिरहेछौँ। हामीले योभन्दा माथि गार्नर भर्सेस मुरेको पनि सकिसक्यौँ योभन्दा अघिल्लो पार्टमा। अनि इन्सल्भेन्सी अफ पार्टनरसिपको यसको चाहिँ खासै धेरै इम्पोर्टेन्स छैन, त्योभन्दा खासै मैले यसको चाहिँ गराइनँ मैले। त्यही पनि अरू कन्सेप्टमा गर्दा गर्दै यसको पनि प्रायः भइसकेको छ। तर इक्वेसनवाला कुनै पनि क्वेसनमा त्यो इक्वेसनवाला कन्ट्रिब्युसन कति गरेको भनेर इक्वेसनबाट निकाल्नुपर्ने हुन्छ हो, त्यो चाहिँ मैले खासै गरिनँ, इम्पोर्टेन्ट नभएर। अब हामी आज गर्दैछौँ अमाल्गमेसन अफ पार्टनरसिपको कन्सेप्टहरू हो। ल, अमाल्गमेसन पार्टनरसिपको कम्पनी अमाल्गमेसनको कन्सेप्ट त मैले अमाल्गमेसनमा पढाइसकेको छु, भनिसकेको छु है। तर आज हामी के पढ्नेछौँ त पार्टनरसिपको पनि अमाल्गमेसन। सकिँदो अब उसो भए। ल, यो 63 नम्बरको क्वेसन हेरौँ उसो भए। यो मजाले देखिरहनु भएको छ यो 63 नम्बरको क्वेसन, यसलाई हामी गर्दै जाऊँ। ल, के भन त, P and Q are the partners of PQ company sharing profit and loss ratio in ratio 3:1। एउटा पार्टनरसिप कम्पनी रहेछ पी र क्यू भएको पिक्यू पीएन कम्पनी, अर्को क्यू र आर पार्टनर्स भएको आर कम्पनी रहेछ। प्रोफिट त्यसले कति 2:1 कोमा पिएसआर सेयर गर्दो रहेछ। On 31 March 2009 they decided to amalgamate and form a new firm MS PQR and company बनाए। ल, पिक्युआर एन्ड कम्पनी नयाँ अमाल्गमेसन गरे र नयाँ बनाए, where PQ and R would be the partners, profit share ratio 3:2:1, नयाँ प्रफिट सेयरिङ रेसियो पनि दियो। The balance sheet of the two firm on the date, balance sheet दियो, ब्यालेन्स सिटमा पी कम्पनीको दियो, आर एन्ड कम्पनीको दियो, ल्याबिलिटीहरू दियो, एसेट्सहरू दियो, यहाँ रिजर्भ छ यो हो, अरू सबै यहाँ दिइहाल्यो हो। अब अर्को तलतिर जाऊँ, एडिसनल इन्फर्मेसन के भन्नु त भन्दाखेरि एडिसनल इन्फर्मेसनमा the amalgamation firm took over the business on the following terms. यी टर्म्सहरूमा चाहिँ अमाल्गमेट गर्ने तिनीहरू एकदम राजी भएर के गरे त भन्दा building of P and company valued 1 लाखमा, बिल्डिङ कति थियो 50,000 थियो, 50,000 थियो, 50,000को बिल्डिङ 1 लाखमा भ्यालुएसन गर्ने भयो पिएन कम्पनीले। अनि plant and machinery of PN company value 2,50,000, 1,50,000 थियो, 2,50,000मा भ्यालु गर्ने भयो। अनि आरएन कम्पनीले 2 लाखमा 1,60,000 थियो, 2 लाखमा भ्यालुएसन गर्ने भयो। यो हामीलाई के दिएको त रिभ्यालुएसनको अमाउन्ट दियो। अनि all stock in the trade is appreciated 20%, stock 1,20,000 थियो त्यसको 20%, 12 दुना 24, 24,000ले एप्रिसिएट भयो, यो 14 दुना 28,000ले एप्रिसिएसन भयो। अनि goodwill valued of the PN company 1,20,000, PN कम्पनीको गुडविल 1,20,000, आरएन कम्पनीको 60,000, but the same will not appear in the books भनेपछि हामीले पार्टनर्स क्यापिटल एकाउन्टमै सकाउनु पऱ्यो, ब्यालेन्स सिटमा गुडविल लानु भएन। Partners of the new firm will be necessary to cash to pay other partners to adjust their capital according to capital adjustment को कुरा हो, क्यापिटल एडजस्टमेन्टको कुरा हो यो। हामी अहिले क्यापिटल एडजस्टमेन्ट गर्दै गर्दाखेरि गर्छौँ नयाँ पार्टनरसिपमा। अनि provision for doubtful debts carry forward provision revaluation गर्दाखेरि 12,000 राख्नु पऱ्यो, डेटर्स पिएन कम्पनीमा 26,000 राख्नु पऱ्यो आरएन कम्पनीमा। हामीलाई के सोध्यो त, you are required to prepare the balance sheet of the new firm अनि capital account for the partners in the full firm. Old फार्मको लागि जुन जुन ओल्ड फार्म भनेको पिएन कम्पनी र आरएन कम्पनीको चाहिँ हामीले पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु पऱ्यो ओल्ड फार्ममा, अनि ब्यालेन्स सिट चाहिँ न्यू फार्मको बनाउनु पऱ्यो। न्यू फार्म भनेको त पिक्युआरएन कम्पनी, पिक्युआरएन कम्पनीको चाहिँ हामीले ब्यालेन्स सिट बनाउनु पऱ्यो, ओल्डमा चाहिँ पार्टनर्स एकाउन्ट बनाउनु पऱ्यो। सकिहाल्यो। अब के गरी सकियो त भन्दा रिभ्यालुएसन गर्नु पऱ्यो। फर्स्टमा हामीले के गर्नु पऱ्यो त रिभ्यालुएसन पार्टनर्स, ओल्डको पार्टनर्सको बुक बनाऊँ हामी होइन। अनि हामीलाई ब्यालेन्स सिटमा अहिले हामीलाई नयाँ क्यापिटल चाहिन्छ, क्यापिटललाई सजिलो हुन्छ भनिसकेपछि पुरानो फर्महरूको हामी पार्टनर्स क्यापिटल बनाउनलाई रिभ्यालुएसन एकाउन्ट चाहियो। रिभ्यालुएसन एकाउन्टमा सबैको दिएकै छ, पीको पनि, पीको एक लाख दिएको छ, 50,000 थियो, 1 लाख भयो। यो प्लान्ट एन्ड मेसिनरीको छँदैछ, स्टकको पनि छँदैछ त्यही अनुसार। अनि गुडविलको त हाम्रो पार्टनर्स क्यापिटलमा सिधै आइहाल्ने भयो। अनि यो भनेको हामी एडजस्ट गर्ने हो, अहिले हामी ओल्ड पार्टनरसिपको बनाइसकेपछि क्यापिटल आइसकेपछि क्यापिटलको एडजस्टमेन्ट हो यो। अनि त्यो पछि त हाम्रो डाउटफुल डेब्ट्सको पनि राख्नु पऱ्यो, त्यसपछि रिभ्यालुएसन गरौँ। ल, भनिसकेपछि दुईवटा फर्मको, दुईवटा ओल्ड फर्मको चाहिँ हामीले के गर्नु पऱ्यो त रिभ्यालुएसन एकाउन्ट र पार्टनर्स क्यापिटल एकाउन्ट बनाऊँ। पार्टनर्स क्यापिटल एकाउन्ट बनाउन क्यापिटल दिएकै छ हामीलाई, पुरानो कम्पनीको पीको पनि दिएकै छ, अर्को पनि दिएकै छ, 2,40,000, 1,60,000, पार्टनर्स यही हुन्, क्यू र आर हुन् एउटामा, एउटामा पी र क्यू हुन्, सकिदिएको। ल, अब बनाऊँ त्यही अनुसारले। के गरौँ त भन्दा हामीले गरेको क्वेसनको यो नम्बर 18 हो, 18वटा क्वेसन, योभन्दा अगाडि 17वटा क्वेसन गरिसक्यौँ हामीले। ल, in the books of PN company, PN कम्पनीको गरौँ सुरुमा के त partners capital account, पार्टनर्स क्यापिटल एकाउन्ट कतिवटा पार्टनर्स छन्? दुईटा। केही पनि गाह्रो छैन है यसमा पनि, ट्याक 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 मागेको कुरा गर्दै गर्दै जाने है। पी र क्यू छन्, पी र क्यू छन्। अब पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनुभन्दा अगाडि यो मागेको भएर मैले अगाडि माथि जे क्वेसनमा मागेको छ त्यो चाहिँ सुरुमा लेख्दाखेरि एकदम बेस्ट हुन्छ है। अनि हामीलाई चाहिएको कुरा पछि वर्किङ नोटमा बनाइदिने। अब यही अनुसारले वर्किङ नोट वानमा बनाइदिउँ। रिभ्यालुएसन एकाउन्ट सुरुमा बनाऊँ। रिभ्यालुएसन अकाउन्ट मैले यो टी फर्मेट तानेँ, तपाईँहरूले पनि टी फर्मेटै तान्दा हुन्छ वर्किङ नोटको लागि चाहिँ। ल के भयो त यहाँ बिल्डिङ बढेको छ कतिले? 50,000ले। त्यस्तै गरी प्लान्ट एन्ड मेसिनरी पनि बढेको छ कतिले त? 1 लाखले। त्यस्तै गरी स्टक इन ट्रेड नि बढेको छ कति त? 24,000ले। अनि प्रोभिजन छ, टु प्रोभिजन फर डाउटफुल डेप्ट कति छ त? 12,000। सकिहाल्यो रिभ्यालुएसन, यसलाई क्लोज गरिदिउँ। कति भयो यो? यो टोटल भयो 1,74,000। यो 1,74,000 यहाँ पुगेन 1,62,000। यो 62,000 ट्रान्सफर गरिदिउँ अब टु पार्टनर्स क्यापिटल कति त? पी र क्यूमा गरेर 1,21,500, 40,500। यिनीहरूको रेसियो कति थियो त? 3:1 थियो। त्यही अनुसारले 1,62,000लाई यो 1,62,000 यहाँ लेख्दा भयो, यहाँ मास्तिर लेख्थेँ यसलाई अझ 1,62,000। ल सक्यो। अब त्यही अनुसारले यहाँ लगिदिउँ। अब पार्टनर्स क्यापिटलमा बाई ब्यालेन्स बिडी 2,40,000 थियो, दिएकै छ हामीलाई। अर्को 1,60,000 छ क्यूको क्यापिटल। रिभ्यालुएसन भर्खर निकाल्यौँ हामीले 1,21,500, 40,500। त्यस्तै गरी रिजर्भ दिएको छ हामीलाई, कति हुने भयो त? रिजर्भ हामीलाई दिएको छ 50,000। 50,000मा 3:1को रेसियोमा बाँड्न पर्यो, 37,500, 12,500 भयो। गुडविल पनि छ हामीलाई, गुडविललाई राइज गर्न पर्यो कति त? गुडविल कति दिएको छ हामीलाई भने 1,20,000 दिएको छ पिएन कम्पनीको। 1,20,000लाई 3:1को रेसियोमा बाँड्दा 90,000, 30,000 भयो। ल सकिगयो पार्टनर्स क्यापिटल एकाउन्ट पनि केही पनि छैन, यति हो आउने। यसमा धेरै दिमाग लाउन थाल्यो भने बिग्रिहाल्छ, त्यही भएर थोरै थोरै दिमाग लाउने अनि गर्ने। टोटल कति कति आयो? 489, 2,43,000। ल यो पनि 489,000, 243,000। यो कहाँ पठाइदिने त? नयाँ कम्पनीमा, पिक्युआरएन कम्पनीमा पठाइदिने 489,000, 243,000। ल सकिदिएको PN in books of PN कम्पनीमा सकायौँ। अब अर्को बुक्समा बनाऊँ, त्यसै गरी अर्को बुक्समा बनाऊँ। अर्को कुन छ? In books of RN company. यसमा नि त्यस्तै पार्टनर्स क्यापिटल अकाउन्ट, कतिवटा पार्टनर्स छन्? दुईवटा छन्। कुन कुन छन् त? क्यू र आर छन्, क्यू र आर छन्। वर्किङ नोट टूमा जाऊँ, यसको नि रिभ्यालुएसन बनाइदिउँ। रिभ्यालुएसन अकाउन्ट टी फर्मेट तानिदिएँ यसलाई मैले। यसमा के छ त? प्लान्ट एन्ड मेसिनरी छ, 40,000ले बढेको छ। बाई स्टक इन ट्रेड 28,000ले। अनि यसमा नि प्रोभिजन छ, प्रोभिजन फर डाउटफुल डेप्ट 26,000। यसको नि क्लोज गरिदिउँ। कति भयो त यो?
40 र 28 68,000 भयो, यता नि 68,000, कति पुगेन त? 42,000 पुगेन। टु पार्टनर्स क्यापिटल क्यूलाई आरलाई कति कति त यिनीहरूको रेसियो कति छ? 2:1 भनेपछि 28,000 14,000 सकिँदैको। ल अब त्यही अनुसारले यसको राखौँ ब्यालेन्स बिडी कति दिएको छ त? यसको 2 लाख र 1 लाख दिएको छ, 2 लाख 1 लाख। रिभ्यालुएसन कति आयो त हाम्रो? 28,000 अनि अर्को आयो 14,000। त्यसपछि हाम्रो रिजर्भ छ, बाई रिजर्भ कति छ त हाम्रो? 1,50,000 दिएको छ। 1,50,000लाई 2:1 को रेसियोमा 1,50,000। गुडविल दिएको छ हामीलाई 60,000, 60,000 2:1 को रेसियोमा 40,000 20,000। ल यसलाई नि क्लोजिङ गरिदिउँ। कति भयो त टोटल? कति भयो? 3,68,000 भयो। यो भयो 1,84,000, 3,68,000, 1,84,000। यो पनि कहाँ पठाइदिने त? नयाँ कम्पनीमा, पिक्युआरएन कम्पनीमा 3,68,000 1,84,000। ल हामीलाई भनेको के थियो त? नयाँ पुरानो कम्पनीको पुरानो पार्टनरसिपमा पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु भनेको थियो हो, हामीले बनाइसकिहाल्यौँ। हामीलाई के भनेको थियो त? Capital account of the partners in the books of old firm, old फार्मको partners capital account बनाइसक्यौँ। अब हामीलाई क्यापिटल एडजस्टमेन्ट गर्नुपर्ने छ। हामीले सबै यो पनि सक्यौँ, यो पनि सक्यौँ, यो पनि सक्यौँ, यो पनि सक्यौँ। अब यो ई नम्बरकोमा हामीलाई भनेको छ पार्टनर्स क्यापिटल एकाउन्टमा जुन क्यापिटल आउँछ त्यसलाई एडजस्टमेन्ट गर्नुपर्ने छ। अब क्यापिटल एडजस्टमेन्ट कसरी गर्ने होला? पिएसआरमा गर्नु भनेको छ। ल अब जाऊँ वर्किङ नोट 3मा। हामीलाई क्वेसन सोधेको त होइन, त्यही भएर वर्किङ नोटमा गर्ने। अब हामीले बनाउनु पर्ने त के छ? ब्यालेन्स सिट बनाउनु पर्ने छ, न्यू फर्मको ब्यालेन्स सिट बनाउनु पर्ने छ। तर न्यू फर्मको ब्यालेन्स सिट बनाउनको लागि हामीलाई के चाहिन्छ त? क्यापिटल चाहिन्छ। क्यापिटल हामीले पार्टनर्स क्यापिटलबाट निकाल्यौँ, अब त्यसलाई एडजस्ट गर्नु भनेको छ हो, एउटा एडिसनल इन्फर्मेसन हो। अब त्यही अनुसारले working for capital account and capital adjustment. ल क्यापिटल एडजस्टमेन्ट गरौँ। अब क्यापिटल PQR तिनवटा पार्टनर हुन् हाम्रा। क्यापिटल कति छ त? क्यापिटल PN कम्पनीको क्यापिटल कति थियो, कति आयो हाम्रो? PN कम्पनीबाट हाम्रो कति आयो त क्यापिटल? 4,89,000, 2,43,000, त्यही राख्ने 4,89,000। क्यूको आयो 2,43,000। अब अर्को क्यापिटल RN company, RN कम्पनीबाट हाम्रो कति आयो त? 3,68,000 क्यूको, आरको 1,84,000, क्यूको 3,68,000, आरको 1,84,000। टोटल कति भयो त? टोटल निकालौँ। यो भयो 4,89,000, यो कति भयो? यो 184 नै भयो। यो कति भयो त? 6,11,000। ल अब यसमा हामीले गुडविल त हामीले उसमा लान पाइँदैन, गुडविल त के रे उसमा हामीले ब्यालेन्स सिटमा लान त पाइँदैन, किनभने नलानु भने भनिसकेपछि राइट अफ गरिदिनु पऱ्यो गुडविल। अब गुडविल राइट अफ कति त? गुडविल 1,20,000 थियो प्लस 60,000। नयाँ रेसियो कति हो त? 3:2:1। यसमा बाँडिदिउँ अब 1,80,000लाई 3:2:1 रेसियोमा 90,000, 60,000, 30,000। ल यो पछि ब्यालेन्स क्यापिटल कति आयो त?
कति आयो घटाम, यो आयो 3,79,000, यो आयो 5,91,51,000, यो आयो 1,54,000। ल अब हामीलाई टोटल क्यापिटल कति भयो त? अब टोटल क्यापिटल निकालौँ। टोटल क्यापिटल भनेको कति भयो त? टोटल भनेको यो जोडौँ, यो सबै जोड्दाखेरि कति भयो? यो तिनवटा जोडौँ, 12,84,000 माइनस गुडविल यही 1,80,000 घटाइदिउँ, यही घटाएर यही लेखेको यही जोड्दा भइहाल्छ। टोटल क्यापिटल यसरी निकाल्न सकियो। कति आयो? 11,04,000 आयो। अब यो 11,04,000लाई नयाँ रेसियोमा बाँडिदिने, जुन 11,04,000 आयो यसलाई नयाँ रेसियोमा बाँडिदिने, 3:2:1मा यसलाई यो रेसियोलाई बाँडिदिने, यही माथिकोमा पीलाई कति हुने भयो रेसियोमा बाँडिदिउँ, यो हुने भयो 5,52,000, यो हुने भयो 3,68,000 र यो हुने भयो 1,84,000। ल अब क्यापिटल कति पुगेन, क्यास कन्ट्रिब्युसन कति हुने भयो त? क्यास कन्ट्रिब्युसन कति कति हुने भयो त? यसको धेरै आयो, यहाँ 3,79,000 थियो, 552 छ, यहाँ आयो, कति आयो डिफ्रेन्स? 1,53,000 आयो। यसको 1,83,000, यसको पुगेन, यसले पेमेन्ट गर्नु पर्यो। यसको कति आयो त हाम्रो 30,000, 30,000 यसले कन्ट्रिब्युसन गर्न सक्ने भयो, कन्ट्रिब्युटिङ, यसले चाहिँ कन्ट्रिब्युट गरिरहेको 30,000। ल भनिसकेपछि यो क्यापिटल एडजस्टमेन्टको कुरा भयो। अब हामीलाई बनाउनु भनेको के छ त? पार्टनर न्यू ब्यालेन्स सिट बनाउनु भनेको छ। यो क्यास कन्ट्रिब्युसन भयो, ब्यालेन्स सिटमा हाम्रो क्यास कन्ट्रिब्युसनमा यो चेन्ज हुनेवाला छ हो। अब हाम्रो टोटल क्यापिटल त के आइसक्यो त? टोटल क्यापिटल त हामीले निकालिसक्यौँ, 5,52,000, 3,68,000 र 1,84,000। ल ब्यालेन्स सिट बनाऊँ। अब कसको त हाम्रो पिक्युआर कम्पनीको। ल मैले टी फर्मेटमा बनाएँ, तपाईँहरूले चाहिँ नबनाउनु होला, यसरी फुल फ्लेजमा बनाउनु होला, किनभने क्वेसनमा सोधेको छ यो। ल अब हामीले क्यापिटल पिक्युआरको भर्खर हामीले निकाल्यौँ 5,52,000, 3,68,000, 1,84,000, जोड्दा यो कति हुने भयो त? 11,04,000। सकिँदाको। ल त्यो अनुसारले अब अरू के के छ हेरौँ एकचोटि। ल ब्यालेन्स सिटमा जाने आइटमहरू के के छन् त? अब क्रेडिटरको हेरौँ, रिजर्भ त हामीले गरिसकिहाल्यौँ। सन्ड्री क्रेडिटर्स भयो, सन्ड्री क्रेडिटर्स कति छ त टोटल? 1,20,000 प्लस 1,16,000। ब्याङ्क ओभरड्राफ्ट 80,000 भयो। अनि हेर अरू भनेको, अनि एसेट्समा जाऊँ, बिल्डिङ भयो, बिल्डिङ कति भएको छ त? तल हामीलाई दिएको छ रिभ्यालुएसन 1 लाख, बिल्डिङ भएको छ 1 लाख, भ्यालुएसन 1 लाख प्लस 60,000, प्लान्ट एन्ड मेसिनरी त्यही अनुसारले 2,50,000 प्लस 2 लाख, अनि त्यही अनुसारले अफिस इक्विपमेन्ट 20,000, 20,000 प्लस 6,000 भइहाल्यो। स्टक इन ट्रेड पनि 20% अपमा भएको छ, दुइटैको सिधै जोडेर 20% अप गर्दा भइहाल्यो। सन्ड्री डेटर्समा पनि के छ त भन्दा प्रोभिजन छ 1,60,000 र 20,000 जोड्ने, 2 लाख जोड्ने, यो जोडेपछि प्रोभिजन घटाउन पर्यो। प्रोभिजन हाम्रो कति छ त भन्दाखेरि 12,000 र 26,000 गर्दा 38,000को प्रोभिजन छ, घटाउनु पर्यो त्यो। अनि हेर हाम्रो अर्को ब्याङ्क ब्यालेन्स छ, ब्याङ्क ब्यालेन्स भनेको कति छ त हाम्रो 30,000 र 90,000 भइहाल्यो। क्यास इन ह्यान्डको क्यालकुलेसन गर्नुपर्छ। ल सकिहाल्यो, अरू त केही समस्या भएन। सन्ड्री क्रेडिटर्स कति हुने भयो? 1,20,000 प्लस 1,16,000, 2,36,000। ब्याङ्क ओडी आयो, ब्याङ्क ओडी कति छ त? 80,000। अब एसेट साइडमा आउने भयो, फिक्स एसेट्स बिल्डिङ कति त? 1 लाख प्लस 60,000, 1,60,000 भयो। प्लान्ट एन्ड मेसिनरी 2,50,000 प्लस 2 लाख, 4,50,000 भयो। अफिस इक्विपमेन्ट 26,000 भयो, 20,000 प्लस 6,000। त्यसपछि current assets stock in trade plus 20% off भने यो त सकिहाल्यो। कति हुने भयो? 3,12,000। डेटर्स दुईवटा जोड्दाखेरि 3,60,000 भयो, लेस प्रोभिजन 38,000 भयो। जोडेर पनि देखाउनु होला त्यहाँ कति भयो यो घटाउँदाखेरि 3,38,000 घट्यो भनेपछि 3,22,000। ल त्यो पनि भयो। अब ब्याङ्क ब्यालेन्स 1,20,000 भयो। क्यास हाम्रो कति थियो त? 20,000 थियो पिएन कम्पनीको, प्लस 10,000 थियो आरएन कम्पनीको, प्लस 1,53,000 चाहिँ क्यापिटल कन्ट्रिब्युसन भयो पीको, माइनस यसले 1,83,000 पेमेन्ट गर्न पर्यो, प्लस 30,000 चाहिँ आरले कन्ट्रिब्युसन गर्ने भयो। भनेपछि यो कति आयो त? यो त सेम नै भइहाल्यो, बाँकी रह्यो 30,000 आउने होस्। ल अब यो जोड्नु होला। ल यो जोड्दै गर्दाखेरि इक्वल आउनु पर्यो, आइहाल्यो इक्वल 14,20,000, 14,20,000। चेक गर्नु होला तपाईँहरूले पनि। ल सकिहाल्यो। हामीलाई के बनाउनु भनेको थियो त? पुरानो बुक्स, पुरानो फार्म पार्टनरसिपमा चाहिँ पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु भनेको थियो र नयाँ फार्मको ब्यालेन्स सिट बनाउनु भनेको थियो। हामीले नयाँ फार्मको पनि ब्यालेन्स सिट बनाइसकिहाल्यौँ। ल केही समस्या छ त यो क्वेसनमा? केही पनि हुनु भएन है। यो चाहिँ के हो त? दुईवटा कम्पनी मिलेको थिए, यसमा के भएको थियो त? एउटा पी र क्यू, पी र क्यू पार्टनर्स भएको एउटा कम्पनी थियो, अर्को क्यू र आर भएको अर्को एउटा पार्टनरसिप कम्पनी थियो। हो यो दुईवटा कम्पनी मिले र अर्को नयाँ पार्टनरसिप के बनाए त? पिक्युआरएन कम्पनीको पार्टनरसिप बनाए। सकिहाल्यो। गर्ने के त? यसो यो पिक्यूको चाहिँ हामीलाई पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु भनेको थियो, यसको पनि पार्टनर्स क्यापिटल एकाउन्ट बनाएको थियो, यसको चाहिँ हामीलाई ब्यालेन्स सिट बनाउनु भनेको थियो। सकियो, हामीले सबै बनाइसक्यौँ। ल है, यो क्वेसन सकियो भनेपछि अब अर्को क्वेसन हेरौँ एउटा। ल यही 64 नम्बरको हेरौँ। के भने त यसमा ए र ए सेम छ है। A and B are the partners of the ABN company, profit sharing 2 2:1मा रेसियोमा सेयर गर्छन्। सी र डी अर्को छन् सिडी कम्पनी, तिनीहरूले 3:2मा पिएसआर सेयर गर्छन्। अनि त्यसपछि अमालगेट गर्ने भए एन्ड the AD company बनाए, एडिएन कम्पनी बनाए। अनि एडिएन कम्पनीको चाहिँ के भयो त भन्दा नयाँ PSR 2:1:3:2 भयो। कतिवटा पार्टनर छ? चारजना पार्टनर भए, A B C and D हो। एबी थिए सुरुमा अनि सी र डी थिए अर्को कम्पनीमा, सबै आएर एबिसिडी पार्टनर्स बन्ने भए 2:1:3को रेसियो, 3:2को रेसियोमा। अब ब्यालेन्स सिट दियो हामीलाई त्यही डेटको। ल ब्यालेन्स सिट दियो हामीलाई, लाइबिलिटी दियो, पार्टनर्सको क्यापिटल दिएको छ सबैको, एबी कम्पनीको सिडी कम्पनीको नि दियो, रिजर्भ पनि दिएको छ हामीलाई, क्रेडिटर दियो, ड्यु भइहाल्यो, केही पनि भएन। मतलब यसमा यो ड्युको केसमा अहिले आउँछ यहाँ तल अनि भनौँला। बिल्डिङ भयो, मेसिनरी भयो, फर्निचर, स्टक, डेटर्स भयो, ड्यु भयो, अनि हेर cash and bank भयो, क्यास इन ह्यान्ड भयो, सकिहाल्यो। तल के भन त? Amalgamation firm took over the business on the following terms. Building was taken over 1,00,000, 1,25,000 AB company र यसको रेस्पेक्टिभली बिल्डिङ रिभ्यालुएसनको अमाउन्ट दियो and machinery was taken over the 1 lakh यति रिभ्यालुएसनको अमाउन्ट दियो, गुडविल वर्थ यति दियो, सिडीको गुडविल 50,000 थियो गुडविल यसको नि। अनि goodwill account will not open in the books of the new partnership adjustment भनेको नयाँ उता लान पाएन, यसको नि के हो त? पार्टनर्स क्यापिटल एकाउन्टमै डिस्ट्रिब्युट गरिदिनु पर्ने भयो। प्रोभिजन पनि दियो, provision for carried forward 5,000 respect of debtors and the त्यति 5,000। सेम क्वेसनै सेम छ है। अब के गर्नु पर्यो त? क्या compute the adjustment necessary goodwill, गुडविलको adjustment देखाउनु पर्यो, यहाँ एडजस्टमेन्ट गरेर देखाउनु पर्यो। के गर्नु पर्यो त? ओल्ड पिएसआर र न्यू पिएसआरमा हरेक कम्पनीमा भएको चेन्जेस अनुसार गुडविलको एडजस्टमेन्ट देखाउनु पर्यो। अनि पास जर्नल इन्ट्री, यसमा मेन नयाँ भनेको के हो त? जर्नल इन्ट्री पास गर्नुपर्ने छ। जर्नल इन्ट्री पास गरेर म देखाइदिन्छु। In the books of AD company, assuming that excess and deficit capital taking the B। अब नयाँ क्यापिटलको एडजस्टमेन्ट गर्नु पर्यो हो, नयाँ क्यापिटल एडजस्टमेन्ट गर्नु पर्यो। केमा त? नयाँ कम्पनी बनाउँदै गर्दाखेरि एडी भनेको कुन चाहिँ हो? नयाँ पार्टनरसिप हो। नयाँ पार्टनरसिपमा डीको बेसमा लिएर, डीको बेसलाई लिएर क्लोजिङ क्यापिटलको चाहिँ एडजस्टमेन्ट गर्नुपर्ने भयो। रिफरेन्स अफ the केमा? पिएसआर रेसियोमा ट्रान्सफर। अनि जुन त्यहाँबाट रहेको हुन्छ त्यसलाई चाहिँ हामी रह्यो भने त्यसलाई कहाँ ट्रान्सफर गर्ने? करेन्ट एकाउन्टमा ट्रान्सफर गर्ने भनेर सकिँदो। अब यसमा के गर्नु पर्यो त?
फर्स्टमा गुडविलको एडजस्टमेन्ट गर्नु पर्यो। गुडविलको एडजस्टमेन्ट कसरी गर्ने? अगाडिकै गुडविल त जसरी नै अगाडि हामीले फर्स्टमै पढे जसरी एडजस्टमेन्ट गर्ने। गुडविल भयो, पार्टनर्स ABCD छन्, चारवटा छन्, अनि त्यही अनुसारले कम्पनीमा दिएको गुडविल यहाँ दिएकै छ हामीलाई, जति जति दिएको छ यसलाई यो सिडी कम्पनीको भयो 75,000, यिनीहरूको रेसियो 2:1 को थियो, 2:1 मा यसलाई डिभाइड गर्ने। अनि अर्कोको थियो 50,000, 50,000 रेसियो 3:2 को थियो, यसलाई पनि त्यसमा डिभाइड गर्ने। अनि हेर डेबिट क्रेडिट के भयो गुडविल, अनि यो जोड्ने, अनि दुइटै जोडिसकेपछि नयाँ पिएसआर, न्यू पिएसआरमा त्यसलाई डिस्ट्रिब्युट गर्ने, अनि त्यसपछि डेबिट क्रेडिट के भयो त्यही अनुसार राख्ने, अनि त्यसलाई जर्नल एन्ट्रीमा अहिले एडजस्ट भइहाल्छ, जर्नल एन्ट्री बनाउँदा सकिहाल्यो। अनि नेक्स्टमा के गर्नु पर्यो त? अब ठ्याक्कै अगाडि गरे जस्तै पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु पर्यो, अनि रिभ्यालुएसन एकाउन्ट बनाउनु पर्यो। रिभ्यालुएसनमा नि सेम यहीँ छँदैछ, यो क्वेसन पज गर्नु होला अनि गर्नु होला है। अगाडिको त केही पनि भने होइन, यहाँ यति यो पज गर्नु होला। अगाडिको रेसियो छ, अगाडि रेसियो पनि देखाइदिएँ मैले। ल यो रेसियो टिप्नु होला अनि यता यसको भिडियो पज गर्नु होला र यो क्वेसन आफै गर्नु होला, मैले सबै भनिदिइसकेँ। ल आफै गर्नु होला। यसमा नि सेम अगाडिकै जस्तो सेम है, रिभ्यालुएसन एकाउन्ट बनाउने त्यही अनुसारले अमाउन्ट राखेर, अनि रिभ्यालुएसन एकाउन्ट बनाइसकेपछि पार्टनर्स क्यापिटल एकाउन्ट बनाउने। अनि हेर फेरि एउटामा भयो एबीमा भयो, अनि त्यही अनुसारले सिडीको पनि त्यही अनुसारले बनाउने, अनि सिडीको पनि त्यही अनुसारले बनाइसकेपछि अनि नयाँ बुक्समा नयाँ बुक्स अफ कम्पनीको पार्टनर्स क्यापिटल एकाउन्ट बनाउने, अनि त्यो पार्टनर्स क्यापिटलको एडजस्टमेन्ट गर्ने, अनि त्यो गरिसकेपछि बाँकी रहेको करेन्ट एकाउन्टमा पठाइदिने हो। अब म यसलाई सर्टकटमा गरिदिन्छु है त, एउटा फुल फ्लेजमा गरिदिन्छु, अर्को सर्टकटमा गरिदिन्छु म। ल हामीले कतिवटा क्वेसन गरिसक्यौँ त? हामीले 18वटा क्वेसन गरिसक्यौँ। अब यो गर्ने भनेको 19 नम्बरमा हामीले गर्ने क्वेसनको 19 नम्बरमा के गर्नु पर्यो त? फर्स्टमा एडजस्टमेन्ट, गुडविलको एडजस्टमेन्ट गर्नु पर्यो। Adjustment for goodwill, partner A B C D, goodwill old PSR, old पिएसआरमा कसको त? एबिएन कम्पनीको कति थियो त? 75,000 थियो, त्यसलाई 2:1 मा बाँड्न पर्यो, कति हुने भयो त? 50,000, 25,000। त्यसै गरी सिडिएन कम्पनीको 50,000 थियो, 3:2 रेसियोमा बाँड्न पर्यो, कति हुने भयो? 30,000, 20,000। सकिहाल्यो। अब गुडविललाई न्यू पिएसआरमा, गुडविल न्यू पिएसआरमा टोटल गुडविल कति भयो त? 75 र 50,000 जोड्दाखेरि कति भयो? 25,000, 1,25,000 हो। 1,25,000लाई नयाँ रेसियोमा 2:1:3:2 को रेसियोमा बाँड्ने, कति कति भयो त यो? 31,250, 15,625, 46,875, 31,250। ल अब यो के आयो त? यो आयो 18,750 सिआर आयो, क्रेडिट आयो, क्रेडिट अमाउन्ट आयो 16,875 आयो, डेबिट अमाउन्ट 11,250 आयो, डेबिट अमाउन्ट। सकिँदैको। अहिले हामीले यो गुडविललाई एडजस्ट गर्ने कहाँ? अर्को नयाँ पार्टनरसिपमा। सकिहाल्यो। अब एडजस्टमेन्ट अफ गुडविल भनेको यही थियो, सकियो। अब अर्को वर्किङ नोटमा बनाऊँ, अगाडिकै जस्तो ठ्याक्कै अगाडिको क्वेसनमा गरे यस्तो फर रिभ्यालुएसन र पार्टनर्स क्यापिटल एबी एन कम्पनीको लागि पार्टनर्स क्यापिटल अकाउन्ट, कतिवटा पार्टनर्स छन् त? दुईटा। के के छन् partners? AB AB by balance BD 1,50,000, 1 lakh. Revaluation गरौँ, रिभ्यालुएसन एकाउन्ट बनाऊँ। वर्किङ नोट 2मा रिभ्यालुएसन अकाउन्ट मैले अलि छिटछिटो गरेँ है, किनभने यो अगाडि पनि गरिसकेको छ ठ्याक्कै भर्खर। बाई बिल्डिङ कति भयो त? 25,000ले बढ्ने भयो। बाई मेसिनरी, मेसिनरी कतिले बढ्ने भयो त हाम्रो? मेसिनरी भनेको 5,000ले, 1,20,000 रहेछ, 25,000 भयो। अर्को भनेको प्रोभिजन छ, प्रोभिजन कति छ त? 5,000। ल यो पार्टनर्स क्यापिटलमा पठाइदिउँ, पार्टनर्स क्यापिटल एकाउन्टमा कति त? 25,000 भयो, 30,000। त्यो पार्टनर्सलाई त्यहीँ देखाइदिनु होला, म माथि सिधै लगिदिन्छु। 25,000लाई अब कुन रेसियोमा? 2:1 रेसियोमा बाँडिदिने। रिभ्यालुएसन एकाउन्ट कति भयो त? 16,667, 8,333 भयो। बाई रिजर्भ पनि दिएको छ हामीलाई, रिजर्भ कति दिएको छ त? 66,000, 66लाई 2:1 रेसियोमा कति भयो त? 44,000 र 22,000। ल यो कहाँ पठाइदिने अब? एडिएन कम्पनी क्लोजिङ गरिदिउँ। कति भयो त यो? 2,10,667, 1,30,333 भयो। अब त्यही पठाइदिने, यता टोटल तल पनि लेख्नु होला, टोटल मैले लेखिनँ अब 1,30,333 भयो, सकिहाल्यो। अब योभन्दा यो चाहिँ कसको भयो त? एएनबी कम्पनीको भयो। अब त्यही अनुसार सिडी कम्पनीको नि बनाऊँ, सिडिएन कम्पनीको। अब नयाँ टेक्निक लाएर गरिदिन्छु है अब म। अब यो वर्किङ नोट 3मा भयो, यो वर्किङ नोट 3मा फर नयाँ टेक्निक लाएर गरिदिन्छु तपाईँहरूलाई। अब सिडिएन कम्पनी नयाँ टेक्निक भनेको के हो त भन्दा स्टेटमेन्ट बनाइदिने। अब स्टेटमेन्ट अफ सेम है, अगाडिको अघि गरे यसरी गर्दा नि भयो, तर म यहाँ तपाईँहरूलाई इजी तरिकाले, एकदम सजिलो तरिकाले बुझाइदिन्छु, कति एउटै तरिकाले गर्ने होइन। ल पार्टनर्स को को छ नि त हाम्रो? पार्टनर्स भनेको सी र डी त हुने यसमा होइन। ल सी र डी भए, सी र डीको ब्यालेन्स बिडी जुन लेख्थ्यौँ हाम्रो ब्यालेन्स कति छ? ब्यालेन्स कति छ त? 1,20,000 छ यसको, यसको भयो 80,000 छ। अहिले जसरी गर्दा नि हुन्छ है, मैले यहाँ यसरी गरेको मात्रै। अब revaluation of assets and liability, assets and लायबिलिटीको के के छ त रिभ्यालुएसन यहीँ लेखिदिउँ यसरी सानो तरिकाले। बिल्डिङ 35,000 आउने भयो, मेसिनरी 10,000, अनि प्रोभिजन छ, प्रोभिजन घटाइदिउँ, कति छ? 8,000 घटाइदिउँ। यो घटाइसके कति भयो त? 37,000। 37,000लाई डिस्ट्रिब्युट गरिदिउँ, कति कुन रेसियोमा? 37,000लाई डिस्ट्रिब्युट गर्ने 3:2 रेसियोमा कति हुन्छ? 22,200 भयो, यो भयो 14,800। ल सकिएको। अब रिजर्भ पनि डिस्ट्रिब्युट गरिदिउँ, डिस्ट्रिब्युसन अफ रिजर्भ कति छ त? 54,000 छ। 54,000लाई 3:2 रेसियोमा कति हुने भयो? 32,400, यो हुने भयो 21,600। अनि क्यापिटल आइहाल्यो, capital transfer to ADN company कति आयो त यो? यो आयो 1,74,600, 1,16,600, 400। ल यसरी गर्दा पनि भयो तपाईँहरूले है, यो अगाडिको जसरी गर्दा नि भयो, यसरी गर्दा नि भयो, जुन सजिलो लाग्छ त्यो अनुसारले गर्नु होला। अब यो पुरानो फार्मरको भयो। अब नयाँको पनि वर्किङ नोट 4मा नयाँको लागि गरौँ। नयाँ भनेको कुन चाहिँ हो? AD in books of ADN company working for partners capital. हामीले किनभने जर्नल इन्ट्री बनाउनु पर्ने छ, जर्नल इन्ट्री बनाउनुको लागि त कति कति छ क्यापिटल भन्ने त थाहा पाउनु पऱ्यो नि त होइन। ट्रान्सफर त्यो करेन्ट एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने छ हामीले, एक्सिसको अमाउन्टलाई एक्सिस छ छैन निकाल्न पऱ्यो। त्यो भने चाहिँ अब अहिले गरे जसरी नै गरिदिएँ मैले। फेरि पार्टनर्स, अब पार्टनर्स कतिवटा हुने भए? ABCD, ल यसरी हुने भयो। अब क्यापिटल यिनीहरूको कति भयो त? क्यापिटल ब्यालेन्स बिडी भनेकै यही भयो। एएन कम्पनीको कति आएको छ? 2,10,667, 1,30,333 आएको छ। अनि हेर अर्को सिडिएन कम्पनीको कति आएको छ त? ए छैन, बी छैन, सिडी 1,74,600, डीमा आयो 1,16,400। ल अब ब्यालेन्स कति भयो त? यसको भयो 2,10,667, 130, 333, 174 600, 116 400। अब यसमा एडजस्टमेन्ट फर गुडविल, गुडविलको एडजस्टमेन्ट गरिदिउँ। गुडविलको एडजस्टमेन्ट के के थियो त? 18,750 क्रेडिट थियो, 9,750, 9,375 क्रेडिट थियो, 16,875 डेबिट र 11,250 डेबिट। भनेपछि डेबिट भएको घटाइदिउँ, क्रेडिटलाई जोडिदिउँ। 18,750, 9,375, यो थियो 16,875, 75 र यो भयो 11,250। सकिँदैको। ल अब क्लोजिङ कति आयो? क्लोजिङ क्यापिटल कति कति आयो यो जोड्नु होला। यो जोड्दाखेरि भयो 2,29,417 हो। चेक गर्नु होला है, एकचोटि मिस्टेक हुनसक्छ। 708, यो घटाउँदाखेरि आयो 157 725, 105, 150। ल अब हामीलाई क्वेसनमा के भनेको छ त? एउटा कुरा, pass journal entry in the books of ADN company assuming that excess or deficit के आउँछ capital taking D capital base, D क्यापिटलको base राखेर क्यापिटल एडजस्टमेन्ट गर्दै गर्दा पिएसआरमा त्यो जुन क्यापिटल आउँछ डीको बेस लिएर आएको क्यापिटल त्यसलाई प्रफिटमा पिएसआरमा ट्रान्सफर गर्ने, पिएसआरमा एडजस्ट गर्ने र जुन एक्सेस अथवा डिफिसिट आयो त्यसलाई करेन्ट एकाउन्टमा ट्रान्सफर गर्ने भनिसकेपछि अब कति हुने भयो त? डीको बेसको क्यापिटल कति आयो हाम्रो? 1,05,150 आयो। भनिसकेपछि 1,05,150 इन्टु 8/2। कसरी? नयाँ रेसियो भनेको हाम्रो कति थियो? 2:1:3:2 हो। उसको डीको रेसियोलाई रिभर्स गरिदिने, सकिहाल्यो। ल यो कति आयो अमाउन्ट? 4,20,600। अब हो यही 4,20,600लाई एट न्यू रेसियोमा 2:1:3:2 रेसियोमा बाँडिदिने फेरि। ल कति कति आयो त? 1,05,150, 52,575, 1,57,725, 1,05,150। ल अब ट्रान्सफर टु करेन्ट एकाउन्ट कति कति आयो त? यो आयो 1,24,267, यो आयो 87,133, सीको छैन, डीको पनि छैन। ल सकिहाल्यो। अब हामी जर्नल इन्ट्री, हामीलाई यही चाहिएको थियो अमाउन्ट, यो चाहिए निकालिसकेपछि अब हामीले के बनाउने त? जर्नल इन्ट्री बनाउने, सकिहाल्यो। अब जर्नल इन्ट्रीमा के हुने भयो त? सुरुमा जर्नल इन्ट्रीमा के गर्ने त? सन्ड्री एसेट्स लायबिलिटी टेकन ओभरको केस सकिहाल्यो। अब एएनबीको हेरौँ। एएनबीको जे जे छ त्यही त्यही, building, machinery, furniture, stock, debtors, due from यति सबै एसेट्सहरूलाई assets and liability taken over हो, सबै एसेट्स अनि सबै लायबिलिटी है। अब यो सबै अमाउन्टहरू चेन्ज हुनसक्छ हो। अमाउन्ट 75,000 थियो बिल्डिङको, तर हाम्रो एसेट्स भ्यालु रिभ्यालुएसन 1 लाख छ, अनि मेसिनरी 1,20,000 थियो, 1,25,000 भएको छ। अनि हेर फर्निचरको त 15,000 छँदैछ, स्टकको 24,000 छँदैछ, डेटर्सको 75,000 छँदैछ, ड्यु फ्रम सिडी कम्पनी 47,000 छँदैछ, क्यास 18,000 छँदैछ, क्यास ह्यान्डको नि 4,000 छँदैछ। सकिहाल्यो। अब क्रेडिटरमा नि 52,000 छँदैछ, रिजर्भ आउने कुरा भएन। अनि हाम्रो प्रोभिजन फर डाउटफुल डेप्ट छ, प्रोभिजन फर डाउटफुल डेप्ट 5,000 ल्याउन पर्यो एएनबीको 5,000 क्रेडिटरमा, अनि क्यापिटल एकाउन्ट आइहाल्यो, ए क्यापिटल बी क्यापिटल, सकिहाल्यो। त्यसै गरी सिएनडीको पनि गर्ने, अनि सिएनडीको पनि त्यो एसेट्स लायबिलिटी टेकन ओभर गरिसकेपछि सकिहाल्यो। अनि त्यो पछि जर्नल इन्ट्री के हो त? हामीले अर्को गरेको भनेको क्यापिटल गुडविल एडजस्टमेन्टको हो। गुडविल एडजस्टमेन्टमा जे जे आएको थियो डेबिट क्रेडिट त्यही अनुसारले एडजस्ट गरिदिने। अनि अर्को भनेको जुन यो म्युचुअल डेप्टलाई क्यान्सल गर्नुपर्ने हुन्छ। म्युचुअल डेप्ट जुन यो due to ABN company भन्ने छ, अनि यो due from CDN company भन्ने छ, यो क्यान्सल गर्नुपर्ने हुन्छ 47,000 47,000। अनि लास्टमा हामीले के गर्ने त? Excess amount current amount excess अमाउन्टलाई चाहिँ करेन्ट अकाउन्टमा ट्रान्सफर गरेको छ, त्यही ट्रान्सफर गरेकोलाई इन्ट्री देखाइदिने। ल सकिहाल्यो, गरिदिइहाल्नु उसो भए जर्नल इन्ट्री इन्डिभिजुअली लेख्नुपर्छ है एसेट्सहरूको फर्स्टमा। ल बिल्डिङ मैले सर्ट सर्ट लेख्छु होला, तपाईँहरूले फुल लेख्नु है। बिल्डिङ भयो, बिल्डिङ अकाउन्ट डेबिट 1 लाख, मेसिनरी अकाउन्ट डेबिट 1,25,000, त्यसपछि आयो फर्निचर अकाउन्ट डेबिट 15,000, त्योपछि आयो स्टक अकाउन्ट डेबिट 24,000, त्योपछि आयो डेटर्स अकाउन्ट डेबिट 65,000, त्योपछि due from CD and company debit कति त 47,000, cash at bank debit 18,000, cash in hand debit 4,000, सकिहाल्यो। टु क्रेडिटर्स कति हुने भयो 52,000 छँदैछ। प्रोभिजन छ यसमा, प्रोभिजन कतिको त 5,000 को, to A's capital to B's capital. ल यो कति कति थियो त हामीले निकालेको? यो थियो 2,10,667, यो थियो 1,30,333। सकि त हाल्यो। ल being sundry assets and sundry liabilities of A and B company taken over. अब त्यसै गरी न्यारेसन पनि लेख्नु होला। अब त्यसै गरी अर्कोको पनि जे जे थियो त्यही त्यही अब सबैको मैले यसलाई यहीँ इन्ट्री हानिदिएँ। अब यसमै अमाउन्ट मात्रै चेन्ज गरिदिएँ, भएको स्टकहरूको यही त हो। अनि त्यो हुँदै गर्दाखेरि यहीँ लेखिदिउँ कि तलतिर लेखिदिउँ? होइन, तलतिर लेखिदिएँ। अब फेरि ल किन अल्छी गर्नु, ल यहाँबाट लेखिदिएँ मैले बिल्डिङ अकाउन्ट डेबिट 1,25,000, मेसिनरी अकाउन्ट डेबिट 1,10,000, furniture account debit कति छ त 1,12,000 मात्रै छ, स्टक अकाउन्ट डेबिट 36,000, डेटर अकाउन्ट डेबिट कति छ त 78,000, 78,000। त्यो पछि क्यास ब्याङ्क छ, cash at bank account debit कति छ 15,000, क्यास इन ह्यान्ड छ अकाउन्ट डेबिट 5,000, टु ड्यु छ, ड्यु टु एबिएन कम्पनी 47,000, टु क्रेडिटर कति छ त 35,000, यसको नि प्रोभिजन छ, कति छ प्रोभिजन 8,000। अनि क्यापिटल गइहाल्यो, C's capital to D's capital कति कति आएको थियो त यो 174,600, अर्कोको आएको थियो 116,400, 116,400। Being a sundry assets and sundry liabilities of CD and company taken over, सकिहाल्यो। ल अब अर्कोमा जाऊँ, गुडविलको एडजस्टमेन्टको इन्ट्री हानौँ।
गुडविल एडजस्टमेन्टको इन्ट्री थर्ड नम्बरमा जाऊँ। के के भएको थियो त हाम्रो गुडविलको एडजस्टमेन्टको? Debit C's capital debit, D's capital debit to A's capital to B's capital, सकिहाल्यो। Being goodwill adjusted, C's capital account debit, D's capital account debit to A's capital to B's capital, being goodwill adjusted भनिदिनु होला। सकि त हाल्यो। कति थियो त? 16,875, 11,250, 18,750, 9,375, being goodwill adjusted. ल अब अर्कोमा जाऊँ, आइभीमा म्युचुअल डेब्टलाई हामीले क्यान्सल गर्नुपर्ने हुन्छ। Due to ABN company debit to due from CDN company, कति थियो त? 47,000, 47,000। बिइङ म्युचुअल डेप्ट क्यान्सल भइहाल्यो। न्यारेसन लेख्नु होला। लास्टमा के हुने भयो त? एक्सिस करेन्ट अकाउन्टको करेन्ट अकाउन्टलाई करेन्ट अकाउन्ट ट्रान्सफर गरिदिनु पर्यो। एक्सिस भएको अमाउन्ट कसको त? ए र बीको। A's capital account debit, B's capital account debit to A's current account to B's current account, 1,24,276, 67 र 87,133, सकिहाल्यो। A's capital account debit, B's capital account debit to A's current account, current account to B's current account. Amount कति कति छ त? 124,267, यो छ 87,133, 124,267, 87,133। Being excess capital transfer to current account, सकिहाल्यो। हामीलाई के भनेको थियो त? Pass journal entry in the books of AADN company, सकिहाल्यो। एक्सिस चाहिँ हामीले करेन्ट एकाउन्टमा पठाउनु भनेको थियो। एडजस्टमेन्ट गुडविलको एडजस्टमेन्ट पनि गऱ्यौँ, जर्नल इन्ट्रीहरू पनि पास गरिसक्यौँ, सकियो। ल हामीले यो के को कन्सेप्टमा गरिसक्यौँ? हामीले पार्टनर्सको, हामीले यो के को कन्सेप्टमा, अमाल्गेसनमा, अमाल्गेसन अफ पार्टनरसिपको यो कन्सेप्ट पनि हामीले सकाइसक्यौँ। अब हाम्रो बाँकी भनेको दुईवटा कन्सेप्ट बाँकी छ। यो कन्सेप्टमा तपाईँहरूले केही नबुझ्नु भएको केही समस्या छ अथवा अरू क्वेसनहरू पनि छ भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, प्लस डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट मलाई रिच आउट गरेर सोध्न सक्नुहुन्छ। भन्दा यो भिडियो चाहिँ सकाउँछु। अब हाम्रो बाँकी भनेको दुईवटा कन्सेप्ट छ, यो खासै इम्पोर्टेन्ट छ छैन धेरै, तर पनि यो दुईवटा कन्सेप्ट अब तपाईँहरूलाई म गराइदिन्छु भन्दै यो भिडियो चाहिँ मैले यहीँ सकाएँ। Thank you everyone, bye bye guys.